मुद्दा लगाएर थुनेर राखिरहेछ। त्यसमा पब्लिकको समर्थन व्यापक रूपमा बढिरहेको छ र रविमाथि कतै सरकारले अन्याय पो गर्यो कि भन्ने जनजनमा आशंका उब्जेको छ। त्यो आशंकाले गर्दाखेरि रविमाथि अब समर्थन जनाउन मानिसहरूको भिड भइरहेछ। त्यही उसमा गगन थापाजी अब पोखरा पुग्नु भएको छ। पोखरा पुग्दाखेरि त्यो पब्लिकको सेन्टिमेन्ट चाहिँ गगन थापाजीको विरुद्धमा लागेको हो। तर अब जे होस्, जुनसुकै नेताहरू पुगे तापनि साङ्घातिक रूपमा शारीरिक आक्रमण कुनै पनि नेतामाथि गरिनु हुँदैन। त्यसलाई चाहिँ म निन्दा गर्छु।
रासोपाका कार्यकर्ताहरूले यो गर्न हुँदैन थियो होइन?
गर्नु हुँदैन, बिल्कुल कसैलाई पनि हुँदैन।
हेर्नुहोस् त।
हामी रविमाथि चाहिँ मानव अधिकारको रक्षा हुनुपर्छ भन्छौँ भने गगन थापामाथि चाहिँ साङ्घातिक आक्रमण हुँदाखेरि हामीले बोल्नु चुप लाग्नु हुँदैन, त्यसको हामीले विरोध गर्नुपर्छ। कसैमाथि पनि कुनै पनि राजनीतिक दलका कार्यकर्ताले भौतिक आक्रमण गर्नु हुँदैन। अब रह्यो कुरा के भने राजनीतिक रूपमा कुनै कुरालाई प्रतिकार गर्न सकिन्छ।
हजुर
अब बोल्दाखेरि कहिलेकाहीँ म पनि विरोधमै बोल्छु, तर उहाँलाई भौतिक रूपमा आक्रमण गर्न त भन्नु हुँदैन नि, त्यो चाहिँ निन्दनीय हुन्छ।
हजुर।
र पार्टीका कार्यकर्ताहरूले चाहिँ त्यो भौतिक आक्रमणबाट चाहिँ जहिले पनि आफू जोगिनुपर्छ। त्यो एउटा राजनीतिक संस्कार होइन, त्यो एउटा मण्डलीय चरित्र हो र त्यो पार्टीको नेतृत्व।
होइन, रासोपाका कार्यकर्ताहरू त पटक पटक भनिराखेका टोले गुन्डाहरू जस्ता मण्डलीहरू जस्ता छन् भनेर भन्छ नि त सर,
अब यसो सबै रासोपाका कार्यकर्ताहरू टोले गुन्डा मण्डलीहरू होइनन्, त्यसभित्र पनि केही उच्छृङ्खल तत्त्वहरू प्रवेश गर्छन् होला।
कसैलाई सहन नसक्ने।
तिनीहरूले चाहिँ अब त्यो सेन्टिमेन्टलाई भाँडेर अब जस्तो अन्य दलका राजनीतिक कर्मीहरूमाथि भौतिक आक्रमण गराउलान्, तर त्यसलाई रासोपाका जुन नेताहरू हुनुहुन्छ जसले मुभमेन्टलाई अगाडि हाँकिराख्नु भएको छ त्यसलाई नियन्त्रण गर्नुपर्छ। म बारम्बार के भन्ने गर्छु भने
त्यही त राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू हेर्नुहोस् त, पोखरामा आएको विपक्षी दलका महामन्त्रीमाथि कुटपिटको प्रयास हुँदा, घेराबन्दी हुँदा, त्यहाँ हुलुजुत हुँदाखेरि रासोपाका नेताहरूले कसैले केही बोल्नुहुन्न, हुँदैन यो गलत भयो भन्न भन्नुहुन्न।
होइन, उहाँ विपक्षी दलको महामन्त्री होइन, उहाँ त सत्तारूढ दलकै महामन्त्री हो, किनभने उहाँको पार्टी सत्तामै छ अहिले।
हेर्नुहोस् त, पक्कै पनि
तर उहाँमाथि आक्रमण गरिनु हुँदैन, त्यो मण्डलीय चरित्र हो,
त्यसलाई झन् आगो थप्ने काम गरिराख्नु भएको छ। हेर्नुहोस् त, ज्वाला सङ्ग्रौलाले स्ट्याटस लेखेरै त्यहाँ भड्काउने काम गरिराख्नु भएको छ।
होइन, त्यसो गर्नु हुँदैन। जसले सुकै तपाईँको पनि देशभरि जुनसुकै नेता होस्, चाहे सर्वसाधारण होस्, चाहे ब्युरोक्रेट्स होस्, चाहे सेक्युरिटीमा काम गर्ने सेक्युरिटी पर्सनल हुन्, उनीहरू देशव्यापी रूपमा निर्बाध रूपमा घुम्न फिर्न पाउनुपर्छ। त्यो नागरिकको हक हो। र महामन्त्री थापा आफ्नो राजनीतिक कार्यक्रम लिएर पोखरा जाँदा उहाँलाई हुलुजत गर्नु या ढुङ्गामुढा गर्नु कदापि शोभनीय कुरा होइन। त्यो कुरालाई चाहिँ म समर्थन गर्नै सक्दिनँ कुनै पनि हालतमा।
हजुर
र गगन थापाको प्रतिकार गर्न सकिन्छ, तर राजनीतिक प्रतिकार हुनु पर्यो, त्यो मण्डलीय चरित्र हो। र जसले जस्तो मुभमेन्टको आह्वान गर्छ त्यो समूहलाई, त्यो आफ्नो समूहलाई, आफ्ना समर्थकलाई नियन्त्रणमा राख्नु पर्छ। होइन भने त आन्दोलन उठाउनु सजिलो छ, तर त्यो आन्दोलन भड्केपछि निभाउन, त्यसको ज्वाला शमन गर्न गाह्रो हुन्छ। जहिले पनि संसारमा यो छ र त्यसले गर्दा क्रान्ति पछाडि प्रतिक्रान्ति हुने डर हुन्छ, त्यसबाट जोगाउन सक्नुपर्छ। त्यो नै नेतृत्वको खुबी हो।
हजुर
र गगन थापालाई भौतिक रूपमा आक्रमण गर्नु चाहिँ ठिक होइन।
हजुर। जस्तो कि अब यति बेला रासोपाका नेताहरूको आक्रोश, आरोप कार्यकर्ताहरूको के रह्यो भने गगन थापा चाहिँ केही दिन अगाडि कैलाश सिरोहिया नै पोखरा पुगे भन्ने कुराहरू पनि आयो। अब त्यसै गरी गगन थापा पोखरा पुगेर चाहिँ रवि लामिछानेलाई कुनै पनि हालतमा छोड्न हुन्न है भनेर त्यहाँका सरकारी वकिलहरू, त्यसै गरी वादी पक्षका, जाहेरवाला पक्षका वकिलहरूलाई भेट्ने, त्यहाँ भड्काउने कामहरू भयो, त्यहाँका अदालतलाई प्रभावित पार्ने कोसिसहरू भयो भन्ने किसिमको आरोप पनि लगाइराखेका छन्। यसमा कतिको तुक छ, के हो यो?
अब त्यसो हो भनेदेखि त्यो गगन थापाको त्रुटि हो, किनभने अदालतमा सुनवाई हियरिङ भइराखेको हो, जसमाथि अब बहस चलिरहेको छ।
यो हुनसक्छ?
ती व्यक्तिलाई को मुद्दामाथि प्रभाव पार्नलाई राजनीतिक मिसन लिएर गयो भने त्यो गलत हो, त्यसलाई म कहिले पनि समर्थन गर्दिनँ।
हजुर हजुर
तर जहाँसम्म लाग्छ अदालत प्रभावित हुँदैन, किनभने अब राजनीतिक नेतृत्वभन्दा माथि उठेको हुन्छ अदालत भनेको, राजनीतिक नेतृत्वको दबाब सहन बाध्य छैन अदालत।
हजुर
त्यसले त्यहाँका माननीय न्यायाधीशहरूले विवेकसम्मत ढङ्गले, कानुनसम्मत ढङ्गले, न्यायसङ्गत ढङ्गले र वास्तविकतालाई केलाएर पर्गेलेर दुधको दुध पानीको पानी छुट्याएर त्यहाँ न्याय निरूपण गर्छन्।
हजुर।
त्यसमा हामीले कुनै शङ्का गर्नुपर्ने ठाउँ रहँदैन। तर पनि कुनै थुनामा परेको छ, कुनै कसैमाथि आरोप लागिरहेछ भने त्यसमाथि दबाब हाल्न चाहिँ कुनै अर्को पार्टीको नेताहरू चाहिँ लाग्नु जानु चाहिँ गलत हो।
त्यो सम्भावना देख्नुहुन्छ सर? दबाब दिन गएको हो गगन थापा, के हुनसक्छ यो?
अब
ठ्याक्कै रवि लामिछाने हेर्नुहोस् त, यति बेला चुनचेक बस भइराखेको बेला उनी पोखरा पुग्नुलाई त त्यो ढङ्गले लिन सकियो नि एक हिसाबले हेर्ने हो भने त।
होइन, एक हिसाबले लिन सक्यो, तर के छ भने गगन थापाले पोखरा जानै पाउँदैनन् भन्ने कुरा चाहिँ आउँदैन, किनभने गगन थापा पोखरा जानलाई स्वतन्त्र छन्। उनी आफ्नो राजनीतिक कार्यक्रम लिएर पोखरा जान पाउँछन्, जाउन् पनि। अब त्यसमा हामीले भनौँ कुनै पनि कसैले पनि कुनै समूह तह तबका कोही कसैबाट पनि त्यसलाई रोक्ने काम गर्नु हुँदैन। तर अब रविको विरुद्ध उनले फेरि अदालतलाई प्रभावित पार्ने गरी त्यहाँ गतिविधि गरे भने त्यो चाहिँ निन्दनीय हुन्छ, त्यसलाई चाहिँ सबैले भर्त्सना गर्नुपर्छ।
हजुर, त्यसो भए उनले त्यो प्रभाव पार्न खोजेको हुनसक्छ होइन, सम्भावना देखियो?
अब रवि विरुद्ध गगनले बेला बेला अभिव्यक्ति दिएकै हुन्। अब चर्को अभिव्यक्ति दिने नेताहरूमध्ये गगन थापै अग्रपङ्क्तिमा पर्छन्। त्यो मानेमा
होइन, सिधासिधी भन्नुपर्दा रवि लामिछानेको आज जुन अभिगत छ त्यसमा पुरापुर जिम्मेवार त उनै छन्, प्रमाण भनी भनी हेर्नुहोस् त रोस्टममा हल्लाएको।
होइन, उहाँ मात्रै भन्दिनँ, अब अहिलेको वर्तमान सरकारको नेतृत्व गर्ने रविको यो हालत हुनुमा त जस्तो प्रधानमन्त्री केपी ओलीज्यू, त्यस पछाडि आएर तपाईँको त्यो छानबिन समितिका सूर्य थापाजीहरू पनि छन्। त्यो गगन थापालाई मात्रै नभनौँ हामीले, तर पनि के छ भनेदेखि अब अदालतमा अब न्यायाधीशको उसमा बेन्चमा पुगिसकेको हो।
हजुर
अब तपाईँको कुरालाई अब तपाईँको अरू अन्य दलका राजनीतिक दलका नेताहरूले त्यसबारेमा टिप्पणी गर्नु उपयुक्त हुँदैन।
हजुर, जस्तो कि प्रदीप सर, हामीलाई धेरैजना दर्शकहरूले जनताहरूले के पनि सोध्ने गर्नुभएको छ भने पुस 5 गतेभित्रमा अभियोजन दर्ता गर्नुपर्ने भनेको थियो। लगभग लगभग पुस 5 गतेसम्ममा अभियोजन दर्ता भए पनि अलिकति ढिलो चाँडो जे होस् दर्ता भयो, तर न्यायिक प्रक्रिया टुङ्गिएन। रवि लामिछानेको किन यति लामो भयो, थुन्चेको बस किन यति लामो भनेर प्रश्न गर्छन् के सर? यो किन रवि लामिछानेको यो जानाजान यति लामो बनाउन खोजिएको हो कि यो स्वाभाविक प्रक्रिया हो? यो अभियोजन दर्ता भएको नि करिब करिब आज 15 दिन पुग्दै 15 दिनभन्दा बढी भइसकेको अवस्था छ।
अब एउटा कुरा के छ भने धेरैजनामाथि मुद्दा लगाइएको छ, त्यसले गर्दा धेरैजनाको बहस हुने, सुनवाईको क्रममा बहस हुने, अनि त्यस पछाडि बयान सुरु हुने, अब बयानै लिनलाई अदालतलाई लामो समय लागेको हुनसक्छ। अब त्यस पछाडि बिचमा बिदाहरू पनि परिरहेछ, कहिले के बिदा कहिले बिहे, अनि शनिबार त्यो हुन्छ, अनि हिउँदको बेला छ, कर्मचारीहरूले पनि पर्याप्त काम गर्न सकेका छन् छैनन्, काम गरिरहेका छन् छैनन्। अब क्या, तर पनि सकेसम्म यसलाई छिटो टुङ्ग्याउनुपर्छ। न्याय प्रक्रिया ढिलो न्याय दिनु भनेको न्याय नदिने सरह हो। हामी नेपालमा धेरै गुनासो सुन्छौँ। अब पब्लिकको ग्रिभान्सेसहरू पनि के छ भनेदेखि अब मुद्दा लाग्यो, मुद्दा लागिसकेपछि अब मुद्दाको निरूपण नभइकन जसले मुद्दा पीडितले न्याय पाऊँ भनेर हाल्यो त्यो मरिसकेका हुन्छन्। यस्तो अवस्थाको अन्त्य गर्नुपर्छ। अहिलेको प्रधान न्यायाधीशले अलिकति मृत्यु भइसक्छ।
जसले न्याय पाऊँ भन्न हालेको न्याय पाउनुभन्दा अगाडि नै उसको मृत्यु भइसक्छ है नेपालको अवस्था अहिले त।
अहिलेको प्रधान न्यायाधीशले अब अलिकति मुद्दाहरूलाई चाँडोभन्दा चाँडो टुङ्ग्याउनुपर्छ भन्ने मानसिकता लिएर अलिकति प्रोग्रेसिभ ढङ्गले अगाडि बढ्नुभएको छ। र मलाई लाग्छ चाँडै नै रविजीको बारेमा पनि अदालतले केही कुराहरू फैसला गर्छ, सुनाउँछ।
हजुर, जस्तो कि यति बेला सरकार पूर्वाग्रही भएर रवि लामिछानेको पक्षमा विपक्षमा लाग्यो भनिरहँदाखेरि यदि सरकार वास्तवमै पूर्वाग्रही भएको हो भने त रवि लामिछाने छुट्टीमा पनि त शङ्का रहला नि त सर, के हुन्छ यसमा?
अब हेर्नुहोस्, एउटा कुरा पूर्वाग्रही भयो भने कसरी पब्लिकले भनिरहेछ भन्दा अब केही समय अगाडि अब केपी ओलीज्यूले नि रवि रवि भनेका छन्, रविको दोष छैन भनेर उहाँ नि भन्नुहुन्थ्यो, एउटा रविलाई सबैले खेदे भनेर। अहिले उहाँ रविको बारेमै सार्वजनिक ठाउँमा कुनै टिप्पणीहरू गर्नुहुन्छ अनि सबै ठग्ने भन्ने जस्तो कुरा गर्नुहुन्छ, अनि ठगी गरेको जस्तो कुरा ढङ्गले प्रधानमन्त्रीले बोल्नुहुन्छ। प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेको व्यक्तिलाई अब एउटा अदालतमा सुनवाई चलिरहेको अब आरोपितमाथि बारेमा यसरी टिप्पणी गर्न सुहाउँदैन।
होइन, त्यो गर्नु त अपराध पनि त हो नि। यदि हामीले त्यो ढङ्गबाट टिका टिप्पणी गरेका हुन्थ्यौँ भने त सायद हामी आज हिरासतमा हुन्थ्यौँ होला।
त्यो त्यसरी टिका टिप्पणी गर्नु हुँदैन।
प्रधानमन्त्रीलाई त्यो कानुन लाग्दैन, त्यो नियम कानुन मान्न पर्दैन, संविधान मान्न पर्दैन।
प्रधानमन्त्री होइन, कानुनको एउटा कुरा के छ भने अब यो थर्ड वर्ल्ड भनौँ, अन्डर डेभलप यी हाम्रो नेपाल जस्ता देशहरूमा अब जिसका लाठी उसका भैँसी, माइट is right भन्ने कानुन चल्छ धेरै। तर पनि कानुनलाई मान्ने अनि कानुनी राज्य सत्तालाई स्वीकार गरेरै उहाँ शपथ गरेरै प्रधानमन्त्री हुनुहुन्छ। कानुन मान्नेले अब चाहिँ त्यो कानुनको पालना गर्नुपर्छ र कानुनको पालना गराउने काम त सरकारको हो नि त। अनि त्यो सरकारको प्रमुख भइसकेको रहेका व्यक्तिहरू जो पदमा छन्, प्रधानमन्त्री जस्तो गरिमामय पदमा, त्यस्तो पदमा रहेका कुनै कसैले पनि उहाँ हाम्रो प्रधानमन्त्री केपी ओलीज्यूलाई मात्रै होइन, अन्य कोही पनि प्रधानमन्त्री हुँदा पनि गैर जिम्मेवारी अभिव्यक्ति दिनु चाहिँ वाञ्छनीय हुँदैन।
हजुर, भनेपछि प्रचण्ड के भन्छ केपी शर्मा ओलीले जसरी केही समय अगाडि झापाको मञ्चमा उभिएर रवि लामिछानेलाई ठग भने अथवा पछिल्लो समय जहाँ जतै पनि रवि लामिछानेका विरोधमा एकदम कटुबाण उकालिराखेका छन् होइन, आगो उकालिराखेका छन्, यो चाहिँ के भन्छ एउटा राम्रो देखिएन होइन, न्यायसङ्गत देखिएन, सुहाउँदो देखिएन होइन।
यो गैर जिम्मेवार टिप्पणी हो। अब अदालतले भर्डिक्सन नै दिएको छैन। अब उनको संलग्नता छ छैन त्यो सहकारी ठगीमा। अब अहिले भर्खर सुनवाई हुँदैछ, अदालतले अब त्यसबारेमा विचार विमर्श गरिराखेको होला, हेर्दैछ, मुद्दा सुनवाई गर्दैछ, अभियुक्तहरूसँग बयान लिँदैछ, वकिलहरूले बहस पैरवी गरिरहनु भएको छ भने अगाडि नि उहाँ चाहिँ अब न्यायाधीश त होइन नि त, प्रधानमन्त्री पो हो त। अब व्यवस्था कार्यपालिकाको प्रमुखले चाहिँ अब न्यायपालिकाको काममा हस्तक्षेप गर्न खोजेको या दबाब दिएको जस्तो देखिन्छ। त्यो टिप्पणी चाहिँ सर्वथा अनुचित हुन्छ,
प्रचण्डले के भन्छ केपी शर्मा ओलीले त्यो गरे जस्तो देखियो होइन त।
त्यो अनुचित हुन्छ, त्यस्तो अनुचित टिप्पणी हो त्यो।
हजुर, जस्तो कि यो हजुर, जस्तो कि केपी शर्मा ओलीले जुन ढङ्गबाट अगाडिदेखि नै सुरुवातमा रवि लामिछाने नेपाल फर्किएपछि अमेरिकाबाट रवि लामिछानेलाई अहिलेको उसमा उनी अनागरिक बनाइए भने के के भयो?
त्यसमा मौन रहनु नै उत्तम हुन्छ।
अहिलेको अवस्थामा उनलाई नेपालकै सबैभन्दा ठुलो भ्रष्टाचारी जस्तो व्यवहार भइराखेको छ। त्यो हुँदै गर्दा केपी शर्मा ओलीले नै एउटा मञ्चमा भन्नुभएको थियो, के भन्छ, रवि लामिछानेलाई नेपाल टेलिभिजनमा सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने कार्यक्रम चलाउने अवसर मैले दिएको हो भनेर भन्नुभएको थियो। अब रवि लामिछानेलाई दोषी भन्दै गर्दा अहिले पनि त केही समय अगाडिसम्म सत्ताको स्वार्थ मिलुन्जेल, सत्ता सेयरिङ हुनजेल चाहिँ रवि लामिछाने निर्दोष छैन, काहीँ कतै मैले बुझिसकेँ, काहीँ कतै उनको विरुद्धमा उजुरी परेको छैन, कसैले उनको विरुद्धमा बोलेका छैनन् भनेर क्लिन चिट दिने। अब सत्ता समीकरण बदलियो, काङ्ग्रेस आफूसँग मिल्न आयो भन्दैमा फेरि रवि लामिछानेको यो सत्ता के भन्छ यो सत्तोसराप गर्ने, त्यो हुँदै गर्दा त हिजो उनीहरूले बोलेको आधारमा अदालती प्रक्रियामा मुद्दा गइसकेको कुरा हुनसक्छ अथवा पोखराको सूर्यदर्शन सहकारीका पीडितहरूले त जाहेरी दर्ता गरिसकेको अवस्था थियो। त्यो हुँदै गर्दा उनले जसरी न्यायालयलाई नै प्रभाव पर्ने गरी त्यति बेला चाहिँ रवि निर्दोष छ भने आज फेरि न्यायालयलाई प्रभाव पर्ने गरी दबाब दिने गरी रवि लामिछाने दोषी नै हुन्, ठग्ने हुन् भन्ने ढङ्गबाट बोलिराखेका छन्। उनलाई चाहिँ कारवाही हुन्छ कि हुन्न सर, के हुन्छ यो?
अब कारबाही गर्ने भनेको त कसले कारबाही गर्ने? प्रधानमन्त्री पदमा भएको मान्छेलाई कसले कारबाही गर्ने? एउटा कुरा। अब प्रधानमन्त्री आफै कारबाही गर्ने निकाय हो, अदालतले त आदेश दिन्छ, तर सरकारले सहयोग गरेन भने अदालतले फैसला त कार्यान्वयन गर्न सक्दैन। प्रहरी लगाएर फैसला कार्यान्वयन गराउने अथवा अन्य तत्त निकायहरू छन् जोसँग सरोकार छ त्यो लगाएर फैसला कार्यान्वयन गर्ने। अब अदालतले कसैलाई कारबाही गरेर पक्ड भनौँ भने पनि पुलिसले पक्रिँदैन, कार्यपालिकाले सहयोग गरेन भने अदालतको। तर एउटा कुरा के भने जस्तो प्रधानमन्त्री जस्तो मान्छेले अब अदालतमा न्यायिक निरूपण हुनको लागि प्रक्रियामा रहेको अब मुद्दाहरूमा अग्रिम रूपमा बयानबाजी गर्नु या वक्तव्य दिनु या सार्वजनिक मञ्चहरूमा त्यसलाई उठाउनु चाहिँ उपयुक्त हुँदैन। म यति कुरा जान्दछु।
भनेपछि यो ठिक थिएन होइन, उनले जसरी बोलिराखेका छन्।
होइन, त्यो त्यसलाई ठिक मानिँदैन। अब अदालतमा विचाराधीन मुद्दा प्रभावित पार्न कसैले बोल्ने, लेख्ने, टिप्पणी गर्ने कुरा उपयुक्त होइन।
जस्तो कि अब रवि लामिछानेको विषयमा पनि विभिन्न किसिमका टिका टिप्पणीहरू भइरहेका छन्, धरौटी पाइएला नपाइएला के होला भन्ने ढङ्गबाट पनि यति बेला जनताहरू एकदम चासोको साथ हेरिराखेका छन्। तपाईँ लामो समय पत्रकारिता पनि गर्नुभएको, कानुनलाई पनि केही हदसम्म पत्रकारितामा रहँदै गर्दा बुझिएको हुन्छ, त्यसका नजिरहरूको अध्ययन भएको हुन्छ। के छ सर, रवि लामिछानेले यो केसबाट धरौटी पाउने सम्भावना देख्नुहुन्छ तत्कालीन सबुत प्रमाणको आधारमा?
अब हेर्नुहोस्, एउटा कुरा के छ भने आर्थिक अपराध हो, आर्थिक अपराध धरोटीमै छुट्ने हो, धरोटी पाउँछन्, पक्कै पनि पाउँछन्। एउटा कुरा, यो कुनै नन बेलेबल क्राइम त होइन नि, बेलेबल क्राइम हो।
100% पाइन्छ यसमा? हजुर।
बेल आर्थिक कारोबारलाई अब तपाईँको क्राइममा इन्भल्भमेन्ट रहेछ भने चाहिँ तपाईँको बेलको कुरा हो। अब इन्भल्भमेन्ट नै देखि पुष्टि हुँदैन भने त धरोटीको कुरै आउँदैन, स्वत साधारण तारिकमा पनि रिहा हुन सक्छन् होइन। अब के छ भने धरोटी नपाउने भन्ने छैन र एउटा तल्लो अदालतले चाहिँ धरोटी नदिने थुना पठाउने भयो भने त्यसलाई त्यसैमा त टुङ्गिँदैन। त्यो न्यायको त्यो लिगल ट्रिटमेन्ट खोज्ने अधिकार त रविलाई माथि छ।
रविलाई छ उच्च अदालत जान पाउँछन्, त्यहाँबाट नि भएन भने सर्वोच्च जान पाउने बाटो रहन्छ।
तल्लो अदालतले चाहिँ धरोटी नदिएका, तल्लो अदालतले धरोटी नदिएकालाई माथिल्लो अदालतले दिन्छन्, त्योभन्दा माथि पनि अदालत छ, त्यसमाथि सुनवाईको प्रक्रिया हुन्छ।
हजुर।
त्यसले गर्दा अब 2-3 महिना यसरी थुनिए भनेर त्यसमा हतोत्साही नै हुनु पर्दैन। अन्य राजनीतिक गतिविधिमा पनि धेरै नेताहरूमाथि मुद्दा लागेको छ, यस्ता केसहरू धेरै हुन्छन्, तर अन्तत धरोटी चाहिँ अदालतले दिन्छ।
जस्तो कि केही समय अगाडिसम्म प्रहरीले बलियो रवि लामिछाने दोषी हुन् भन्ने आधार मानेको सहकारीभित्र भएका त्यो 1 करोडको जुन विषय विवादित भन्यौँ, विवादित ऋणको विषय थियो, त्यसमा रवि लामिछानेको हस्ताक्षर भेटिएको भन्ने ढङ्गबाट भइराखेको थियो। तर पछिल्लो समय सरकारले भनौँ अथवा सरकारी निकायले अथवा प्रहरीकै फरेन्सिकले चाहिँ के फरेन्सिक ल्याबबाट चाहिँ के प्रमाणित भएर आयो भने त्यो हस्ताक्षर चाहिँ रवि लामिछानेको होइन रहेछ, त्यो चाहिँ अरू कसैले रवि लामिछानेको जस्तै हुबहु हस्ताक्षर कपी गरेको रहेछ भन्ने ढङ्गबाट आयो। अब यसमा चाहिँ के हुन्छ, यो के हो सर वास्तविक कुरा?
त्यो रवि लामिछानेले हस्ताक्षर नगरिकन रविलाई त्यसरी फटाइरहेछ भने फसाइएको छ भने त्यो त सरकारको काम हो। कसले त्यो हस्ताक्षर गर्यो र रविलाई फसाएर यत्रो दुःख दियो, त्यसलाई पक्रेर कानुनको कठघरामा ल्याउनुपर्छ।
होइन, यति बेला रासोपा समर्थकहरू त गगनले त गर्न लागेनन् भन्दैछन् सर, के हो यो?
हजुर
रासोपाका समर्थकहरू चाहिँ के भन्दैछन् भने कतै त्यो गगन थापाले त गर्न लागेको होइन भन्ने ढङ्गबाट पनि विचार गरिरहेका छन्।
होइन, जसले गरोस् त्यो यो भनेर नाम नतोकौँ, त्यो जसले गर्यो हो भने यदि त्यो पुष्टि भएन र त्यो विधि विज्ञान प्रयोगशालाबाट चाहिँ त्यो हस्ताक्षर पुष्टि भएन र रवि निर्दोष छन् भने रविलाई यत्रो समय थुनामा पार्ने परिपञ्च जसले रच्यो त्यो दण्डको भागी हुनुपर्छ। र जनतालाई पनि थाहा पाए भने त्यो रवि समर्थकहरूले पनि त्यो जो गलत काम गरेको छ, जसले रविको कृत्य सही गराएर रविलाई फसाएको छ, त्यो मानिसलाई कारबाहीको दायरामा ल्याउँछन्। र
भनेपछि कृत्य हस्ताक्षर गर्ने पक्राउ पर्छन् सर, सरकारले पक्राउ गर्छ?
सरकारले चाह्यो भने किन पक्रिँदैन? प्रहरीले अनुसन्धान गर्न सक्छ नि। त्यो सबै फाइललाई लिएर त्यसमा सरोकार राख्ने सबै मान्छेसँग क्रस तपाईँको बयान लिएपछि त सबै कुरा आइहाल्छ नि।
र कसैलाई
अनि त्यो हस्ताक्षर गर्नेलाई त यति बेला राष्ट्रपाका समर्थकहरूले हामी भौतिक कारवाही गर्छौँ भन्ने समेत चेतावनी दिइरहेका छन् सर।
होइन, अब त्यो भौतिक गर्छन् के गर्छन् त्यो उनीहरूको कुरा, उता मलाई अब त्यो थाहा भएन त्यो कुरा, तर भौतिक कारबाही भन्ने कुराको म पक्षमा कहिले पनि छुइनँ।
हजुर।
किन भन्दा कानुनले कारबाही गर्नुपर्छ नि, व्यक्तिले कारबाही गर्ने होइन, राज्यले पो कारबाही गर्छ त गलत काम गर्नेलाई। अब फेक काम गर्छ जसले पनि त्यसले दण्ड पाउनुपर्छ, म त्यति कुरा जान्दछु।
हजुर, जस्तो कि अब सरकारले त्यो जो यति बेला दोषी भनिएको छ अथवा फर्जी हस्ताक्षर गर्यो भनेको छ, त्यो व्यक्ति त सरकारले कतै जनताहरूले चाहिँ कुटपिट गरिहाल्ने हो कि उनी मान्छे हातपात भइहाल्ने हो कि भन्ने ढङ्गबाट नि त सरकारले लुकाउन सक्ने अवस्था रह्यो नि।
त्यसलाई प्रहरीले नियन्त्रणमा लिनुपर्छ नि त। त्यस्तो हो भने कसले गर्यो त्यो पत्ता लगाउनुपर्छ, प्रहरीले नियन्त्रणमा लिनुपर्छ अनि उसलाई कारबाही कानुनी कारबाहीमा जानुपर्छ। त्यसलाई कुटपिट गर्ने अनि चोकमा ल्याएर कुटपिट गर्ने गैर न्यायिक ढङ्गले त्यसलाई अब आर्थिक भौतिक क्षति पुर्याउने काम चाहिँ
हजुर, होइन आक्रोश छ नि त सर, यति बेला राष्ट्रपाका समर्थकहरूलाई आफ्नो रानो मौरी गुमाउनु परेको पीडा छ, रिस छ, आक्रोश छ। हेर्नुहोस् त, पायो भने त सिधैहाल्नु भन्ने ढङ्गबाट लागेको छ।
होइन। यो रिस होइन, त्यस्तो हुन्छ, भिडले हुन्छ। अहिले बङ्गलादेशमा भन्छ नि जस्तो गैर न्यायिक हत्या, यो लिन्चिङको केसहरू धेरै आयो भनेर अहिले भनिरहेछ। अनि तपाईँको त्यसले चाहिँ अराजकता निम्त्याउँछ, त्यसलाई चाहिँ राज्यले नियन्त्रण गर्नुपर्छ। अब कुनै पनि भिडले कसैलाई कुटेर, अब पहिला पञ्चायतकालमा कर्ण हेजुलाई काठमाडौँका मान्छेले सडकमा घुमाएर कुटेका थिए, त्यसको असर कति नराम्रो असर परेको थियो। त्यो एउटा सभ्यता, मानव सभ्यताभन्दा बाहिरको कुरा हो, त्यो बर्बरता गर्नु हुँदैन। अब कसैले त्यस्तो गलत काम गरेछ भने प्रहरीले नियन्त्रणमा,
यदि कसैले त्यो गर्छ भने चाहे गगन थापामाथि हो चाहे कुनै पनि दोषीमाथि आफैले कारवाही गर्छु भन्ने चाहिँ यो गैर न्यायिक कुरा भयो होइन, यो त अन्याय नै भयो नि होइन, मानवाधिकार उल्लङ्घन नै भयो नि।
त्यो गलत कुरा हो, त्यो व्यक्तिले कारवाही गर्ने होइन, त्यसलाई त राज्यले होइन सुनवाई बिनै कारवाही गर्न पाइन्छ। कसैलाई बाटोमा कसैले भनौँ भन्दैमा अनि अदालती प्रक्रियामा लगेर अदालतले दोषी ठहराएपछि कारवाही हुन्छ। अनि
होइन, राष्ट्रपामा त त्यो मौलाएको देखियो है सर, फेरि तपाईँलाई के लाग्यो त्यो?
त्यो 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 मौला आयो भने त गलत हो, त्यसले पार्टीलाई हित गर्दैन
होइन, अहिले देख्नु भएको छ कि छैन हजुरले? हजुर प्रदीप प्रसाई पूर्व के भन्छ वरिष्ठ पत्रकार, देशको समाज, देशलाई समाजलाई एकदम मजासँग पढ्नुभएको, अध्ययन गर्नुभएको, बुझ्नुभएको मान्छे, अहिले राष्ट्रपाको कार्यकर्ताहरूभित्र अथवा भनौँ राष्ट्रपाका समर्थकहरूभित्र देख्नु भएको छ कि छैन?
होइन। अलिकति काहीँ काहीँ अराजकता गरेको देखिन्छ। अब रासोपाको नेतृत्व पक्षले नि त्यही गराउन खोजेको हो या भिडबाट मा अरू प्रवेश गरेर गएको त्यो त मलाई थाहा छैन। तर के छ भने नि जस्तो कानुनलाई आफ्नो हातमा लिने परिपाटी गर्नु हुँदैन। जो बलियो त्यसले कानुन हातमा लिएर जथाभावी गर्न थाल्यो भनेदेखि भोलि त्योभन्दा ठुलो समूह खडा हुन्छ अनि त्यसले चाहिँ अब भोलि लुटपाट गर्छ। अनि यो चाहिँ एनार्किजम भन्छ नि, अराजकता आउँछ देशमा। त्यसले गर्दाखेरि कानुन व्यवस्था भङ्ग हुन्छ अनि त्यसले स्थायी शान्ति चाहिँ मा असर पुर्याउँछ। त्यसले गर्दा त्यस्तो गतिविधिलाई चाहिँ प्रहरीले कडाइका साथ नियन्त्रण लिनुपर्छ। कसैमाथि भौतिक आक्रमण गर्न पाइँदैन। कानुनले प्रहरीले त्यसलाई नियन्त्रण लिएर अनुसन्धान गरेर अदालतमा पेस गरेर कोही दोषी हो भने त्यसलाई दण्डित गर्नुपर्छ। तर कसैलाई नियन्त्रण लिएर भौतिक कारवाही गर्ने भन्ने कुरा यो चाहिँ निन्दनीय छ। त्यसलाई सबै हामी नेपालीले निन्दा गर्नुपर्छ।
जस्तो कि सर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीभित्र के पनि देखियो भने जो चाहिँ रवि लामिछानेको विपक्षमा बोल्छ अथवा रवि लामिछानेको अदालतमा पनि रवि लामिछानेको विपक्षमा बहस गर्ने वकिलहरू जो छ, जस्तो कि यति बेला सुरेन्द्र भण्डारी होइन, दिनेश त्रिपाठी जस्ता व्यक्तिहरू जो चर्चित वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ, उहाँहरूले जाहेरवालाको पक्षबाट अदालतमा बहस गर्नुभयो। त्यही कुरालाई लिएर हेर्नुहोस् त व्यक्तिगत चरित्रमाथि कस्तो आँच आउने किसिमका हरकतहरू गरिराखेका छन्, सडकमा भेट्यो भने ढुङ्गाले हान्ला भन्ने डर त्रास खडा भएको छ। यो त राम्रो भएन नि त।
होइन, त्यसो त गर्नु हुँदैन। किनभने कानुन व्यवसायीले जस्तो रविको पक्षबाट पनि कानुन व्यवसायीहरूले वकालत गर्न पाउनुहुन्छ या सरकार पक्षबाट पनि तपाईँको
जाहेरवालाको पक्षबाट नि त बहस गर्न पाउँछ होला नि त कानुन व्यवसायीले। त्यही त जाहेरवाला, सुन्नुहोस् न, जाहेरवालाको पक्षका वकिलहरूमाथि यसरी थ्रेटन दिँदै गर्दा ती 16,000 बचतकर्ता सडकमा ओर्लिएर रविका पक्षका वकिलहरूमाथि त्यही ढङ्गबाट प्रस्तुत भए भने के होला भनेर पनि प्रश्न उठाइराखेका छन् क्या।
होइन थ्रेटन दिनु हुँदैन। होइन, यसो हो, तपाईँको के छ भने अब कुनै पनि पक्षबाट वकिलले वकालत गर्न पाउँछ। अब तपाईँलाई एउटा कुरा के छ भनेदेखि अब इन्दिरा गान्धीका हत्याकाण्डमा सहभागी भएका पन्जाबीहरूको तर्फबाट पनि भारतमा तपाईँको वकालत गरिएको थियो। सुन्नुहोस् है, अब यिनै राम जेठमलानीले पनि वकालती गरेका थिए। भारतका नामी वकिल पनि हुन् उनी, अब त्यहाँका कानुन मन्त्री पनि भएका थिए। अब अर्को यो चारजना निर्भया बलात्कार काण्ड जुन थियो त्यसमा पनि एकजना तपाईँको युपीका वकिलले तिनको कोही कसैले वकिल पाएन, तर कुनै एउटा वकिल नपाएर एउटा न्यायिक सुनवाई भएका बेला अदालतले मृत्युदण्ड दिन्छ भने थाहा हुँदा पनि एकजना वकिलले उनको पक्षमा वकालत गरे। अनि किन गर्नुभयो भनेर सोद्धा उहाँले भन्नुभएको थियो, हाम्रो कानुनले चलेको देश हो, सबैलाई न्यायको अधिकार छ, आफ्नो कुरा राख्नलाई वकिल राख्न हायर गर्न पाउनुपर्छ। उनीहरूको पक्षमा कोही पनि वकिल नभएकाले मलाई थाहा हुँदाहुँदै पनि मैले तपाईँको उनीहरूको पक्षमा वकालत गरेको हुँ भनेर के श्रीवास्तव भन्ने वकिल थिए, अनि तीमा उत्तर प्रदेशका रहेछन् तर दिल्ली हाइकोर्टमा, अनि उनले चाहिँ वकालत गरेका थिए।
हार्छ भन्ने जान्दा जान्दै पनि उसको पक्षमा। हजुर,
त्यसले गर्दाखेरि वकालती गर्नबाट रोकिनु हुँदैन। अब न्यायिक प्रक्रियामा वकिलहरूको ठुलो भूमिका हुन्छ।
अनि कसैलाई पनि त्यो सुविधाबाट वञ्चित गर्नु हुँदैन, चाहे त्यो सरकार पक्षको होस्, चाहे त्यो अब पीडित पक्षको होस्, चाहे त्यो एक्युजिङ गरेको पक्षको होस्, चाहे एक्युज होस्, त्यसमा रोक्न चाहिँ कसैलाई पनि हुँदैन। कानुन राज्यको पुरा सदुपयोग हुनुपर्छ। कानुन मुताबिक जे अगाडि बढ्छ, जसरी प्रक्रियाले बढ्नु पर्छ त्यसरी बढ्न दिनुपर्छ र न्यायालयले त्यसलाई निरूपण गर्न दिनुपर्छ। होइन भनेदेखि कानुन राज्यको अवधारणै समाप्त हुन्छ।
अहिले रासोपाभित्र के सर, अब यो एक हिसाबले रासोपाका कार्यकर्ता मात्र होइन, कार्यकर्ता मात्र उच्छृङ्खल भए अराजक भए भन्ने ढङ्गबाट होइन, रासोपाका नेताहरूमा पनि एक ढङ्गबाट त्यो स्वभाव कस्तो देखिन्छ भने रविलाई मन पर्दैन भन्न पाइँदैन है, तिमीहरूले जसरी पनि रविलाई मन पराउनै पर्छ भन्ने ढङ्गबाट उहाँले भने जस्तो देखियो होइन।
होइन, किन पाइँदैन? लोकतन्त्रमा त्यति भन्न पाइएन भने के कसरी त्यो लोकतान्त्रिक पार्टी भयो?
उहाँले त्यो भन्दै हुनुहुन्छ नि त, त्यो किसिमको भाष्य सिर्जना गर्दै हुनुहुन्छ नि त।
मन पर्दैन भन्न होइन, लोक मन पर्दैन भन्न पाइन्छ। हेर्नुहोस् यहाँ, जस्तो त्यही पार्टीभित्र बसेर पनि पार्टीले लिएको नीति ठिक छैन भनेर बहस गर्न पाइएन भने त्यो कसरी आन्तरिक लोकतन्त्र पार्टीमा छैन भनेको कारणै त्यही हो। अहिले जुनसुकै पार्टीमा पनि विरोध गरेपछि त्यसलाई चाहिँ गलती गरिहाल्ने, निकालिहाल्ने भइरहेछ, त्यसले आन्तरिक लोकतन्त्र सुदृढ हुँदैन।
भनेपछि रासोपा पनि त लोकतन्त्रको पक्षमा हितमा छैन कि भन्ने प्रश्न उठ्यो नि तपाईँकै अभिव्यक्तिले।
अब एउटा कुरा छ त्यस्तो, अब भित्र के छ उहाँहरूको त्यो कुरा अब सबै डिटेलमा त अब हामीलाई थाहा छैन, अब मलाई थाहा पनि छैन त्यो। तर स्वच्छ आलोचना गर्न चाहिँ पाउनुपर्छ, जुनसुकै पार्टीभित्र भए पनि, पार्टी नेतृत्वको होस् चाहे पार्टीले लिएका गतिविधि कार्यक्रमहरूको बारेमा स्वच्छ आलोचना गर्न पाउनुपर्छ। तर पार्टीको सदस्य रहेर पार्टीलाई अहित हुने काम चाहिँ उसले गर्नु हुँदैन। तर आलोचनाले पार्टी कहिले पनि अहित हुँदैन।
हजुर।
स्वच्छ आलोचनाले त्यसलाई चाहिँ अझ मजबुतीकरणतर्फ लान्छ पार्टीलाई।
जस्तो कि अहिलेसम्म आएका यही रविका सबुतहरू, प्रमाणहरू विभिन्न सहकारीमा रवि लामिछाने भन्ने व्यक्तिको नाममा, गुमनाम व्यक्तिको नाममा खडा गरिएका ऋण, रवि लामिछानेको हस्ताक्षरमा तिरिएको ऋणका किस्ताहरू, ब्याजहरू जुन सबुत भेटिएको छ नि अहिलेको अवस्थामा, अब यो आधारले चाहिँ रवि लामिछानेलाई दोषी साबित गर्न सक्ला कि नसक्ला, सरकारी वकिलले भनौँ अथवा अदालतले?
अब प्रमाण, अब जो प्रमाणहरू जुटाएको छ त्यो प्रमाण त अब न्यायाधीशले विचार गर्ने कुरा हो। अब प्रमाणहरू सही साँचो सत्य छन्, ओरिजिन भएका प्रमाणहरू हुन्। सुन्नुहोस् यहाँ, ओरिजिन भएका प्रमाणहरू हुन् भनेको जो माथि आरोप लागेको छ उनैबाट उत्पत्ति भएका प्रमाणहरू हुन् भने न्यायालयले कारवाही गर्ने हो। होइनन्, ती फेब्रिकेटेड प्रमाणहरू हुन् भने त त्यसमा त कारवाही हुँदैन, त्यसमा त अदालतले निर्दोष साबित गर्छ। अब फेब्रिकेटेड प्रमाण बनाएको भन्ने कुरा आयो जुन, त्यो हो भने चाहिँ निन्दनीय कुरा हो।
जस्तो कि त्यही त हजुरले भन्नुभएको चाहिँ यति बेला रवि लामिछानेका समर्थकहरूले के शङ्का गर्न थाले भने कतै रवि लामिछानेलाई फसाउनको निम्ति नियोजित ढङ्गबाट गलत प्रमाणहरू खडा गरेर प्लान्ट गरिएको त्यो यो क्रिमिनलहरूको उसमा अरूलाई फसाउनको निम्ति, अपराधी बच्नको निम्ति सबुत प्रमाणहरूलाई त्यो प्लान्ट गर्ने, त्यो व्यवस्थापन गर्ने, देखाउनको लागि राखिदिने चलन पनि हुँदो रहेछ। त्यसै गरी रविलाई फसाउनको निम्ति कतै जीवी राईले हुनसक्छ अथवा अरू कुनै प्रतिस्पर्धी दलका व्यक्तिहरूले हुनसक्छ। रवि लामिछानेलाई सिद्ध्याउनको निम्ति, फसाउनको निम्ति कुनै पनि हालतमा रविलाई गलत देखाउनु छ, सिद्ध्याउनु छ, त्यो हुनाले कतै नक्कली प्रमाणहरूको झुन्ड नै बनाएर रविलाई सिद्ध्याउनको निम्ति बुझाइएको छ कि भन्ने प्रश्न पनि उठाइराखेका छन् समर्थकहरूले।
त्यसो हो भने त्यो देशकै लागि दुर्भाग्य हो, त्यो एउटा रविको लागि मात्रै होइन, त्यो कानुनी व्यवस्था, कानुनी हाम्रो जुन हाम्रो सिस्टम छ, जुन लिगल सिस्टममाथिकै प्रहार हो त्यो, त्यसले देशलाई अधोगतिमा लान्छ।
त्यो हुनसक्छ कि सक्दैन सर? सम्भावना छ सर यसमा? हजुर।
अब कसैलाई झुटा आरोप खडा गरेर सताउने, दुःख दिने, थुनाउने या आरोपित गर्ने र तपाईँको सजाय दिलाउने काम भएको छ भने
अनि रविको विरुद्धमा कसैले गलत प्रमाण बनाएर प्लान गर्न सक्ने सम्भावना रहन्छ सर? मैले यो पनि जान्न चाहेँ।
अब सम्भावना भन्ने कुरा त जहाँ पनि जहिले पनि जे पनि रहन्छ। अब अहिले न रवि हाइलाइट भयो, पहिला त सामान्य पत्रकार हुन् रवि भनेको, अनि तपाईँ जस्तै हामी जस्तै हुन्।
हजुर, पक्कै पनि हामी जस्तै हुन् उनी पनि, फिल्डमा जनताको आवाजलाई बुझ्नको निम्ति सडक सडक दौडिने व्यक्ति हुन्, हेर्नुहोस् त।
हो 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 हो। त्यति बेर कति मानिसहरू रिसाएका पनि थिए होलान् उनीसँग, कति त अब भौतिक रूपमै उनीमाथि आक्रमण गर्न पनि तयार थिए होलान्, किनभने उनी चर्को रूपमा यो भ्रष्टाचारको विरुद्ध, व्यथितिको विरुद्ध, अब यो मानव तस्करीको विरुद्ध यस्ता विविध उसमा चाहिँ आगो ओखल्थे, मिडियाबाट त आगो ओकलेको र त्यो व्यवहार अनुसार आफूलाई जीवनमा ढालेको पनि छन् जस्तो मलाई लाग्थ्यो। अब अहिले विभिन्न विवादहरू आएको छ, तर यसमा अब अदालतमा पुगिसकेको कुरा हो, यसलाई अदालतले नै निरूपण गरोस्, यसैमा नै हामी सबैको कल्याण छ।
जस्तो सर अब सरकार ढल्ने चर्चा पनि त चलिराखेको छ नि, केपी ओलीको सरकार अब काङ्ग्रेस र एमाले बिचमै अब आन्तरिक टकराव भइराखेको छ।
त्यो त चलिरहेको छ।
आज भर्खरै पनि एमालेको सचिवालयको बैठक चलिराखेको छ। हामीले यो अन्तर्वार्ता गर्दै गर्दाखेरि सरकार ढल्ने सर्वत्र चर्चा भइरहँदाखेरि अब सरकारलाई योभन्दा अगाडि नै राप्रपाले हामी समर्थन गर्दैनौँ यो उसलाई भनेर अगाडि नै हात झिकिसकेको अवस्था छ। राप्रपाले साथ नदिने हो भने रासोपा नआइकन अहिलेको दुवै दलले सरकार बनाउन नसक्ने अवस्था जस्तो देखिएको छ। माओवादी गए पनि त्यो हुनाले रविलाई निकाल्न यिनीहरू बाध्य छन् भन्ने ढङ्गबाट पनि व्याख्या भइरहेको छ, के हो यो?
रवि होइन, रविले त पहिला तपाईँको यो सरकारलाई समर्थन गरेको भए अहिले पनि रवि नै तपाईँको गृहमन्त्री रहिरहेको हुन्थ्यो, अहिले गृहमन्त्री रवि नै हुन्थे यो देशमा। अब केपी ओलीजीले लाई समर्थन गरिन्जेल रविजीलाई कुनै पनि दोष छैन भनेर केपी ओलीजीले बारम्बार भन्नुभएको छ, तपाईँले अघि इन्टरभ्यूमै भनिसक्नुभयो।
हजुर,
अब अहिले पनि मलाई लाग्छ सरेन्डर गर्नु, ओलीजीसम्म सरेन्डर गर्नु भने रविजी विदिन 24 आवरमा रिलिज हुन्छन्, सबै प्रक्रिया मिलाएर सरकारले मुद्दै फिर्ता लिन्छ।
कतै सुटुक्क गएर, हजुर, अब सुटुक्क गएर रविजी तपाईँको अब हाम्रो सरकार ढल्ने भयो, तपाईँ गृहमन्त्री बन्न आउनुहोस्, उप प्रधानमन्त्री गृहमन्त्री बन्न आउनुहोस्, तपाईँको मुद्दा हामी खारेज गराइदिन्छौँ, तपाईँलाई छुटाउँछौँ पनि, अब फेरि तपाईँले हामीलाई समर्थन गर्नु पऱ्यो भनेर सुटुक्क केपी ओली भेट्न जाने सम्भावना छ कि छैन अब यो अवस्थामा?
मेबी अब सत्ताको लागि जे पनि गर्न सक्ने मानिसमा केपी ओलीलाई सबैले लिएका छन्, मैले होइन, उहाँकै पार्टीका धुरन्धर ठुला ठुला उहाँकै समकक्षी भनौँ न, उहाँभन्दा सिनियर प्रधानमन्त्री भइसकेका झलनाथ खनाल, माधव नेपालहरू, अब भीम रावलहरू जस्ताले नि उहाँलाई भन्छन् सत्ताको लागि जे पनि नेगोसिएसन गर्न तयार हुनुहुन्छ प्रधानमन्त्री भनेर।
अब त सरकारको स्थायित्व रहेन नि सर, सरकार त ढल्ने अवस्था रह्यो।
त्यस मानेमा अब पहिले मैले भनिसकेँ, बारम्बार मैले यही कुरा दोहोऱ्याउनु परेन, केपी ओलीजीलाई समर्थन गरेको भए यो मुद्दै लाग्दैन थियो रवि लामिछानेलाई, यसमा म ढुक्क थिएँ।
होइन, अहिलेको अवस्था त हजुर, अहिलेको अवस्था त प्रसाई सर, या त मध्यावधि गर्नु पर्यो या त सरकार बन्नको निम्ति पनि रवि छुट्न पर्यो, यो त अवस्था देखिएको छ सरसर्ती।
होइन, अब एउटा कुरा के छ भनेदेखि अब अदालतमा पुगिसकेको छ, अदालतमा अब त्यो फोरेन्सिक ल्याबबाट त्यो डुप्लिकेट कागज बनाइएको फेब्रिकेटेड डकुमेन्ट भनौँ भने अब छुट्ने त निश्चितै भइसक्यो त्यो, किनभने डुप्लिकेट डकुमेन्ट भनेर पुष्टि पुलिसले गर्दा गर्दै कसैलाई थुना पठाउनु त न्यायसङ्गत हुँदैन नि।
हजुर
अनि अदालतका अब कास्की जिल्ला अदालतका श्रीमानहरूले पनि त्यति कुरा त बुझ्छन् नि, उहाँहरू पनि कानुनका कि ठेलीहरू पढेरै आउनुभएको छ नि त, त्यत्तिकै त त्यहाँ बस्नुभएको छैन नि।
हजुर, कान्छा न्यायाधीश भन्न चिनेका नीतिश राईले यति बेला हेर्नुहोस् त कति मजाले इजलासमा बयान सुनिराखेका छन्।
उहाँले आफ्नो अब कास्की जिल्ला अदालतका तपाईँको श्रीमान भनौँ न न्यायाधीशले चाहिँ अब आफ्नो यङ उसमा नै राम्रो पर्फर्मेन्स देखाएर डिसिजन लिनुहुन्छ, आफ्नो करियरलाई माथि लाने ढङ्गले लिनुहुन्छ भन्नेमा मलाई विश्वास छ।
हजुर, अन्तमा सर, रासोपाका समर्थकहरूलाई आजको कार्यक्रमबाट के सन्देश दिन चाहनुहुन्छ? यति बेला रासोपाका समर्थकहरू त फुलमालासहित है गत शुक्रबार बिहिबारदेखि नै पोखरामा जम्मा भइसकेका छन्, तर मैले आज उहाँको पारिवारिक स्रोतसँग कुरा गर्दै गर्दा बुधबार साँझ अथवा बिहिबारभन्दा अगाडि अदालतले कुनै डिसिजन दिने अवस्था चाहिँ छैन जस्तो बन्यो भन्न उहाँले भनिराख्नु भएको छ। तर गत बिहिबारदेखि नै रासोपाका समर्थकहरू, अभियन्ताहरू सबै कति बेला रवि अदालतबाट निस्किन्छ र फुलमाला लाउँ भन्न फुलमाला खादासहित पोखरा पुगिसकेको अवस्था छ। उहाँलाई आज के सन्देश दिनुहुन्छ तपाईँलाई, ठ्याक्कै भन्नुहोस्।
अब फुलमाला आफ्नो नेता छोड्छन्, फुलमाला खादा लिएर भनेर आशमा लिएर जानु त्यो राम्रो काम हो। उहाँलाई त्यसमा अब मेरो तर्फबाट शुभकामनै छ, उहाँका नेताहरू छिटोभन्दा छिटो छुट हुन्, त्यसमा कुनै ऊ छैन, तयारी हुन्। तर अन्य प्रतिपक्षी अन्य दलका नेताहरूमाथि भौतिक आक्रमणतर्फ तपाईँहरू नलाग्नुहोस्, भौतिक आक्रमणले तपाईँको पार्टीलाई उल्टो क्षति पुर्याउँछ, संयमित हुनुहोस् भन्न चाहन्छु।
यही भन्नुहुन्छ रासोपाका नेता कार्यकर्ताहरूलाई।
हजुर, संयमित भएर आफ्नो व्यवहारहरू अगाडि बढाउनुहोस्, राजनीतिक कार्यक्रमहरू अगाडि बढाउनुहोस्, भौतिक रूपमा कसैमाथि आक्रमण, ढुङ्गामुढा पथरा, पुलिससँग भिड्ने लड्ने त्यो नगर्नुहोस्, शान्तिपूर्ण आन्दोलन गर्नुहोस्।